को हो यो?
थुतु न।
को हो त?
म कृष्ण आयाम।
त कृष्ण जस्तो देखिँदै देखिनस्।
को जस्तो देखिन?
चुडेल जस्तो
त चुडेर लाग्छ।
रहेछन् के यता साली हेर न, मम्मीको छोरी त यस्तो त, अनि के आन्टीको छोरी बनाइदिए।
सबै एकैचोटि हिँड न।
न एकैचोटि हिँडौँ है। मेरो अञ्जली साली।
साथी भनेको साली।
साली हो, हो किन?
साथी हो, साथी।
अरे साली हो।
छैन।
ए ढल्यो न यार। सो गाइस, अहिले हिँडिसकेको छौँ हामी घरबाट, देख्न सक्नुहुन्छ यस्तरी। यता पूजा बहिनीले चाहिँ कसको फोन हो मम्मी? एकैछिन गाइस, फोन आएको छ अरे त्यहाँ माथि। सब त्यही 90मै फोन हानिरहन् के।
ए आन्टीको मोबाइल दिनु आजको लागि।
होइन होइन, खै दिनु त। एकैछिन गाइस, अहिले भेट्छु। अहिले हामी यहाँ पुलाटी हिँडिरहेको छौँ। क्वालिटी कति खत्तम देखाएको छ, म पछि भेट्छु उज्यालो भइसकेपछि। त्यही होइन, अहिले कति उज्यालो हेर्छ त्यहाँ। त्यही म माथि गएर भेट्छु केटाहरूसित। माथि बजारमा छन् अरे, सबै सामान आफैले बोक्नु परेछ होइन। त्यो hello guys, welcome back new vlog video. I hope हुन्छ तपाईँ पनि सन्चै हुनुहुन्छ होला। म चाहिँ माथि गएर भेट्छु, मैले भोलि भनिसकेको छु। यहाँ के के देखिएको छैन होइन, म माथि गएर भेट्छु। सो अहिले सबैजना भेटिसकेका छौँ, हामी चाहिँ लास्टै पछाडि छौँ। यही पाइपको लट्ठीले हान्नलाई यिनीहरूलाई म अड्डेको पछाडि हिँड्नु न छिटो। अनि अगाडि चाहिँ धेरै हिँडिसकेका छन्, तीहरू छुट्टै हुन्, अनि त्यसपछि फेरि यीहरूभन्दा नि अगाडि गइसकेका छन्। सो हामी सबैजना जम्मा भइसकेका छौँ। को को छोड्यो भनेपछि चन्द्र यता सुन, एउटा पर्वत छोड्डे, पर्वत छोड्डे, को को छोड्डे ल, धेरै छोड्डे गाइस, त्यही होइन।
उ गरौँ न हौ।
पारा गाइस, पारा। अगाडि मुख गर।
ल के हो त्यो?
ओइ चिचा न, तिमीलाई चिचा भने स्याल जस्तो बाँच्नु भने होइन। गर्न। सो गाइस है, हामी चाहिँ भाब्रा तल आइसक्यौँ, डाँडाभन्दा तल होइन। अहिले जान चाहिँ 15-20 मिनट लाग्छ स्कुलतिर पुग्न। यो उकालो छ, त्यही भएर धौन्छ, धेरै टाइम लाग्छ हामीलाई। नत्र भने हामीलाई उही यताबाट चाहिँ 15-20 मिनट लाग्थ्यो गाइस। यताबाट तिर्काइन्छ बाटो, हामी चाहिँ यताबाट जान लाग्यौँ, यताबाट रोडै रोड। हेर्नु त बल्ल हामी चाहिँ भाब्राको पुलमा आयौँ। यो भाब्राको पुल। नेक्स्ट चाहिँ हामी चाहिँ यहाँ के भन्छ भाब्रा आइसकेको छौँ। अनि अब 2 घन्टा जति लाग्छ होला सायद, 2-2.5 घन्टा लाग्छ है हामी वहाँ जान, के अरे वहाँ दह पुग्न चाहिँ 2.5-2 घन्टा लाग्छ। त्यही हो। यहाँको पुल कति होचो छ, कस्तो खतरा हल्लिन्छ यार, अँधेरो भएको थियो यार। सरी यार गाइस, यो चाहिँ भाब्राको पुल हो गाइस। अब 2 घन्टापछि कोही पनि देख्यो। हामी चाहिँ अब यो पुल कटेर हामी चाहिँ स्कुलमा जाने पर्ने हुन्छ। स्कुलमा गएर हामी चाहिँ लेट्स चाहिँ त्यही हो त है गाइस। यही पुल नलाएर आइज, यो गाली गर्छ अरे अहिले। यही नलाएर आइज है पुल। भाब्राका मान्छेको गाली खान मन लागेको छ क्या हो? को उपेन्द्र भन्ने? त्यो बाजे चल को हो कि यो हल्लाउने? पक तेरो मन जानेछु यहाँ त आइज पक। अहिले हामी दहको छेउछेउमा आइपुगेछौँ। अब सीता पाइला आउन त उति माथि छ। ए अस्मिते जा जा। अनि यो के भन्छ अरे हाम्रो कोलिया भन्नु चाहिँ यहीँ छ। ए बनाइदिनुहोस् त्यो दाइलाई खाना। म चाहिँ अब सीता पाइलाको खुट्टा चेक गर्नेलाई भेट्छु।
अनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि हामी चाहिँ दहतालमा पनि भेट्नेवाला छु, अनि गुप्ती तालमा पनि भेट्नेवाला छु, अनि चमेली गुफामा पनि भेट्नेवाला छु। अनि तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो भ्लग भिडियोमा। छु है त गाइस, यस्तो भएर अनि हामी चाहिँ यस्तो भएर अनि यस्तो गएपछि उता माथि दहताल छ। अनि हामीलाई यहीँसम्म मात्रै हो। अनि तपाईँलाई यतैतिर हो भन्नु पर्ला, म डाइरेक्ट देखाउँछु तपाईँहरूलाई गएर। उयो ढुङ्गामा छ है गाइस, यही ढुङ्गामा हो भन्ने मैले सङ्केत गरेको थिएँ है गाइस। यो गाइस पाइला। ल ल सबैको खुट्टा चेक गरेर त त्यहाँ ठिक्कै हुन्छ होइन। मैले सबै सुनेको अनुसार सबैको खुट्टा त्यहाँ ठिक्कै हुन्छ अरे के।
ठिक्कै यार, ठिक्कै यार, ठिक्कै।
के रे? ठिकै।
मेरो हुन्न।
किन हुन्छ होला कि कारण
ठिकै छ। खै
ठिक्कै केमा?
ठिकै हुन्छ के? मेरो ठिकै भयो त। के आइन माथि?
खै अनुसन्धान जस्तो गर न तिम्रो, तिमी चप्पल गाएर अनि त्यो हातले उ गरेर त खै खै बुझ्छ बाबु।
खाली उठ्टा।
तेरो टाउको जुत्ता कारवाही माछ छ नि।
मेरो ठिकै हुन्छ नि के?
ल भाइ
मान्छे के हुन्छ रे?
चप्पल गोल्टी आयो
ल भयो त्यही हो। अनि यतातिर चाहिँ हलो र जुवाको चिन्ह छ भन्ने कता कता सुन्थेँ है मैले।
उयो हलो यार, उयो यो हलो, उयो हलो, यो उताको जुवा हलो यार है,
उयो हो क्या सही यो
मेरो खुट्टा ठिकै छ नि त।
उयो गाई यो छ नि, यो यस्तो मात्र फर्केको यस्तो फर्केको छ नि, हो त हो त।
हलो जुवा यार,
मेरो खुट्टा ठिकै भयो।
अनि
हलो जुवा।
हामी चाहिँ स्थानीय बुकबाट आएको, स्थानीय। अनि हामीलाई चाहिँ सरले लिएर आउनु भएको छैन, त्यस कारणले चाहिँ हामी आफै आयौँ। 50-50 रुपियाँ उठाएको, ज्यादा उठाएको छैन हाम्रो क्लासको। अनि कतिजना फाल के अरे कतिजना आएन अरे टोटल?
45 45 जम्मा जम्मा यतिर विद्यार्थी हुन्।
45 हो क्या टोटल। अनि उता आउँदैछन् कोही कोही,
अमर
पराठ आउँदैछन्।
हुनु पनि हो यार।
सिधै उहाँ गएर भेट्छु दहताल। सो हामी चाहिँ दहताल आइसकेका छौँ। यो दहताल भन्ने भन्ने जात होइन, भन्ने भन्ने जात। अब चाहिँ खाल खेलिन्छ मस्तले, चिसो भए पनि ठन्डा भए पनि। अनि पहिला नै आएको थियौँ हामी, धीराज बाबु, हामी विमल दाई, अनि बसन्त, उत्तम दाई, भनौँ न पर्वत दाई, पर्वत आएको थिएन क्या, धेरै आएको थियौँ होइन गाइस। युवराज दाई आएको थियौँ। यो यता हेरिसक्यौँ, अब यता हेरिसक्यौँ भन्नाले पनि यता हेर्छौँ। अनि त्यसपछि हामी चाहिँ उतातिर जाने कुरा हुन्छ। कहाँ भनेपछि चमेरी गुफा पहिला जानुपर्ने हुन्छ, अनि पछि हामी गुप्ती ताल जाने हो त। उता हेर न सिन दामी देखिन्छ माथिको टावर पनि। अनि त्यसपछि यो दहताल, यो चाहिँ आफै ताइलेको पानी अरे के। हामी चाहिँ स्थानीय बुकबाट तपाईँलाई भनिसकेको छु, स्थानीय बुकबाट हामी चाहिँ घुम्न आएको। अनि हामी चाहिँ पुरै अनुसन्धान गर्न, हामी अनुसन्धान गर्न सकिनँ अरे पुरै। तपाईँलाई हेरिसक्यौँ।
हेरेर आएको हामी।
मिलन र दोस्त म
सिधै बाहिर पनि जान पाइएन यस्ता।
चाउचाउ पकाएर खाएको है। हामी चाहिँ अरूले चाहिँ सबै चाउचाउ मिलाएर ए चुप त, तँ के गर्ने हो त, राख।
हामी गएर आएको त अनि बेबी। हामी अघि गएर आएको त। हामी चार्ज मात्रै गरेर आएको। यहाँले त्यो अहिले खाने हो।
त्यही हो होइन,
कुट जा क्या?
चाउचाउ खानु लाग्यो।
यहाँले नै यो हुँदैन, अहिले हुन्छ के? यहाँले म समात्छु भने अहिले फुटा अहिले मिलन मिलन पख भनिदिन्छु घर गएर मम्मीलाई।
ओइ ओइ मलाई
आमाले खान्छन् भनिदिन्छु अरे। दिए।
यो कुन गिलास रक्सी लिएर आयो?
एक दिए। म त कस्तो दिएर रहेछ त धन्यवाद थियो। मलाई दिँदैन।
पैसा हुनुपर्छ। के अरे उता गएर हेर। ए केटा मान्छेहरू नाच्ने होइन, कति पो टाढा जानुपर्छ छोडा। त्यो त यो नाच्दै यति नै हामी।
चाहिँ अब जान्छौँ गुप्ती ताल हेर्न, चमेरी गुफा हेर्न, सब हेर्न जान्छौँ हामी चाहिँ। बाई बाई गाइस। यो कसको हो यहाँको? Bye bye. अब हामी चाहिँ गुप्ती तालमा भेट्नेवाला छौँ, के अरे चमेरी गुफामा भेट्नेवाला छौँ। सो गाइस हामी चाहिँ
म अस्मिता हो है। एकदम घोडी। नमस्कार सबैलाई।
म क्याप्टेन मिलन, म क्याप्टेन अरे
म डुङ्गो अँ त तिमी त
क्याप्टेन। ल ल हिँड त उसो भए। सो त्यही हो, हामी चाहिँ जुन तपाईँहरूलाई याद छैन यो रुखको मुनि हामीले चाहिँ रोटी त्यो खुर्सानी नुन खुर्सानी खाथ्यौँ त। अनि हामी के के भन्छ अरे विमल दाईहरू होइन, हामी खाथ्यौँ त्यही होइन। हामी चाहिँ गुप्ती के अरे चमेरी गुफा नजिकै आइसकेछौँ, देखौँ। अनि हामी चाहिँ त्यो पर्खाल नागेर गएको थियौँ नि, अनि आज चाहिँ के हुन्छ हेरौँ है।
अस्ति पर्खाल लागेको को किन
पर्खाल नागेर गएको अनि त्यो मान्छे नगएर ए नजिक नजिकै आइसकेका छौँ। मैले त यस्तो यस्तो सोच्दा के सोच्दा त गाइस बिर्से जस्तो लाग्छ, तर बिर्सिन्न के मा। यस्तो किडन्याप छ नि मेरो दिमागमा, किडन्याप चाह्यो भने यी सबै केटीहरूलाई किडन्याप गरेर म लैजान सक्छु,
के भने साह्रो फेरि भन्दा ढुङ्गो
क्याच गर्न सक्छ भन्न खोजेँ त मैले किडन्याप भयो त्यही हो।
खटार मोबाइल।
हामी चाहिँ अघि नै धेरै थियौँ, अहिले चाहिँ थोरै छौँ,
अघि कति धेरै अहिले
थोरै थोरै। गाइस पछाडि फर्केर खै हाई गरिदियो त एकचोटि। अनि यो फेरि किन गयो लाग्यो त्यहाँ? अब यहाँ तल एउटा रोड आउँछ गाइस, ए रोड आउँछ अरे घर आउँछ, अनि घर तलतिर चाहिँ गुप्ती ताल छ, ए के अरे चमेरी गुफा छ गाइस। त्यही हो, म चाहिँ के अरे त्यहाँ गएर भेट्छु चमेरी गुफामा। के भन्छ चमेरी गुफाभित्र छिरिसकेका छौँ। सो यही हो होइन हाम्रो चाहिँ चमेरी गुफा भन्नु पर्ला। अनि कति कतिको देखिएको छ गाइस, तल मान्छेहरू कति धेरै छन् गाइस, तलैसम्म गराइरहेछ नि त जल।
ओ हेमन्त यता देखाउ न, पानी पनि रहेछ त।
मेरी आमै गाइस अँधेरो हेर न अँधेरो, मेरी आमै तलका मान्छे बत्ती बाल्दा पनि नदेखिएका के गाइस। पहिला यहाँसम्म मात्रै थियो, तलसम्म पनि रहेछ है आज त। हामी चाहिँ अब यति चमेरी गुफा हेरेर सायद हामी गुप्तीताल जान्छौँ, अनि गुप्तीतालबाट विद्यापुर भएर विद्यापुरबाट जानेवाला छौँ गाइस। चमेरै रहेनछ के गाइस। कहाँ छ चमेरा, कहाँ छ चमेरा? ए देखिनँ यार मैले त। हजुर फोटो खिच्दैन, रेकर्ड गर न भिडियोबाट।
चमेरा कहाँ छैन त? एउटा चमेरा छैन, चमेरा चमेरा।
किन नगएको बाबु?
शीतलो भयो त।
गर्मी छ है त्यहाँ तल। सडेको रहेछ त।
चमेरा त बसेको छैन त्यसको टाउको।
अहिले नबसेको बेला आज चिसोमा त कति जान्छन् है।
चुप झन्
उहाँले भन्नुभएको अनि जाके त
भयो, पुगे जस्तै।
अर्को पालि आउला है, फेरि
अर्को पालि आउने।
आउला है।
फाइनली हामी चाहिँ गुप्तीतालमा आइसकेका छौँ। अहिले चाहिँ त्यही होइन, पछाडिबाट आउँदैछन् मान्छे उ त्यो माथि। फाइनली यही हो है गुप्तीताल चाहिँ, कोही पनि आएर रहन्छ, कोही पनि सफा गरेर रहन्छ यहाँ चाहिँ।
ओ यहाँ नाच्नु पर्छ, नाच्नु
यो सिमेन्टको
तिमीले मलाई झ्यापु भनेर आउनै, तर म सदा
सात।
ओइ केटा शिवलिङ्ग के शिवलिङ्ग।
ओ मामा हेमन्त दादा मोबाइलमा मैले बनाइदिनु लाग्छ। ए पूजा मर रिस उठाउँछ। ए मर लाग्छ क्या एक्लै। म त मर्छु होला यार। ल छिटो हिँड न। ए ओमा छिटो हिँड के, मलाई कस्तो आत्तिसक्यो म लास्टै। मामा निन्द्रा छिटो हिँड। हो त्यही गरेर आफन्त सानो भयो।
गुप्ती ताल आउँदै छौँ हामी, ठाड्दै छ यो भर्याङ कसरी हिँड्यो।
यहाँ नुहाउने हो, यहाँ नुहाउने हो।
ओ
यो गुप्ती तालै त छैन।
ए दामीसँग बनाए, ए लाइट बाल न, ए मिलन एकैछिन देऊ न।
गाइस हेर्नुहोस्, यहाँ चाहिँ के माटो खाइरहेको छ होइन।
यता देखाउनु लाइट देखाउनु। ए यता देखाइँदैन, ज्ञानी हो कि के हो?
देखाइदिन्छु त नै। यता देखाउनु हामीलाई पनि।
यता देखाऊ। तल यसको बाई यता मोबाइलमा पानी पऱ्यो भने भेट्छ।
हेलो गाइस, यो चाहिँ पूजा हेर्नुहोस् होइन, पूजाकी साथी शशि, यो चाहिँ झोलो देखाउन भनेर कस्तो अगाडि अगाडि आइछ। ऊ यो चाहिँ यी मल खसो।
देखाऊ मलाई।
खस्यो त्यहाँ भेट्थ्यौ तिमीले।
ओइ मिलन जारी आऊ के रे? कस्तो मोबाइल यो?
मेरो
फेरि के भन्दा चाहिँ देखो भाइ।
पानी खाने हुँदो रहेछ। तालतिर कसरी पानी आयो म चाहिँ दमकल हाल्छु।
म उठ्यो।
ओ नाइ
ए हटे भाउ।
ए तेरो मोबाइल then एकैछिन छिटो।
सो अहिले चाहिँ हामी हेरेर पनि सबै बाहिर निस्किसकेका छौँ। अनि अब चाहिँ हामी चाहिँ विद्यापुरबाट ए लाइन लागेर यिनै लाइन लागेर हामी विद्यापुरबाट बाबीचोरबाट भई हामी चाहिँ आउनेवाला छौँ, घरतिर जानेवाला छौँ। त्यही होइन। ल ल हिँड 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 छिटो मिलन। हाम्रो चाहिँ धेरै लामो छ लाइन यार, त्यही भएर लाइन लागेर हिँड्नु धेरै देखिन्छ भनेको। विद्यापुर आइसकेका छौँ, अगाडि मान्छेहरू हिँड्दै रहेछन्। यहाँ भइसक्यो यहाँ। कृष्ण, ए कृष्ण रोक त।
सबै यार
हामी क्या भन्छ अरे, विद्यापुर आइसकेका छौँ फाइनली गाइस। ल म पछि भेट्छु। ए अगाडि जान। ए हामी चाहिँ बाबीचौर आइसकेका छौँ। यता मेरो सोल्टी अरे होइन, अहिले चाहिँ नै आउन त आऊ, मेरो हेर सोल्टो।
खै त हामीलाई बिर्सेको। मरिसँग होला नि त पैसा लिन पैसा होला नि त पैसा
ल त्यही होइन, हामी चाहिँ अहिले बाबीचौर के अरे बाबीचौर आइसकेका छौँ, चौकी थियौँ होइन, चौकी थियौँ आइसकेका छौँ हामी अहिले। अनि पर जाने कुरो हुन्छ, अनि अरूलाई चाहिँ घरतिर पठाइदिने, हामी चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। त्यही हो त।